देशभक्तहरूलाई विजय गराउँ। एमसिसी समर्थक र देशघातीहरूलाई हराउँ, देशको सम्प्रभुता रक्षा गरौँ भन्ने नाराका साथ नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूको हामीले मनोनयन दर्ता गरिसकेका छौँ। नेपाल मजदुर किसान पार्टी भक्तपुर नगर समितिको आज बसेको बैठक निर्णय अनुसार नेपाल मजदुर किसान पार्टीका 45 जना उम्मेदवारहरूलाई हामीले मनोनयन गराइसकेका छौँ र मनोनयन गराउने क्रममा दर्ता भइसकेपछि पनि निशान नपाएका केही साथीहरू भित्रै हुनुहुन्छ। यो छोटो परिचयात्मक कार्यक्रम हामी गर्दैछौँ। नेपाल मजदुर किसान पार्टीले जहिले पनि चुनावलाई एउटा राजनीतिक आन्दोलनको रूपमा, वर्गीय सङ्घर्षको रूपमा लिँदै जनताको सेवा गर्दै आइरहेको कुरा हामीलाई थाहा छ। यही सिलसिलामा हामीले नगर प्रमुख, नगर उपप्रमुख लगायत 10वटा वडाहरूमा हामीले उम्मेदवारी दर्ता गरिसकेका छौँ। हाम्रा उम्मेदवारहरूलाई सम्पूर्ण नगरवासीले अत्यधिक मतले विजय गराउने हामीले विश्वास लिएका छौँ। किन भन्दा नेपाल मजदुर किसान पार्टीका साथीहरूले सदा आफ्नो पार्टीको हितमा होइन, यहाँका जनताको हितमा, देशका जनताको हितमा काम गर्दै आइरहेको छ। भक्तपुर नगरपालिकामा गएका हाम्रा साथीहरूले नेपाल मजदुर किसान पार्टीले प्रकाशित गरेको घोषणापत्र अनुसार र बाचा अनुसार पहिलादेखि काम गर्दै आइरहनु भएको छ भनेदेखि अहिले पनि त्यो कार्य हुनेछ। त्यसो भएकोले गर्दाखेरि भक्तपुरका जनताले हाम्रा पार्टीका उम्मेदवारहरूलाई अत्यधिक मतले विजय गराउने हामीले विश्वास लिएका छौँ। आज परिचयात्मक कार्यक्रम गर्ने सन्दर्भमा हाम्रा उम्मेदवारहरूलाई म यहाँ अगाडि निम्त्याउँदैछु। सर्वप्रथम नेपाल मजदुर किसान पार्टीबाट प्रमुखमा उम्मेदवार बनाइएका नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य कामरेड सुनिल प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उपप्रमुखका उम्मेदवार रजनी जाेशीज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 1 का वडा अध्यक्षका उम्मेदवार श्यामकृष्ण खत्री, त्यस्तै महिला सदस्यका उम्मेदवार कल्पना शिल्पकार, त्यस्तै वडा सदस्य गङ्गालक्ष्मी बमनु, वडा सदस्य सूर्यप्रसाद श्रेष्ठ, 2 नम्बर वडाका वडाध्यक्षका उम्मेदवार हरिप्रसाद बासुकला, त्यस्तै गरी महिला वडा सदस्यका उम्मेदवार मन्जु माया लाखा, त्यस्तै वडा सदस्यहरूमा मुख्यराम कोजु, श्यामसुन्दर माताङ, वडा नम्बर 3 का वडाध्यक्षका उम्मेदवार राजकृष्ण गाेरा उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै वडा सदस्य, महिला वडा सदस्य सुनिता अवाल, वडा सदस्य कृष्ण गोपाल चौकुटी अनि राजकुमार शिल्पकार।
त्यस्तै गरी वडा नम्बर 4 का वडाध्यक्षका उम्मेदवार उपेन्द्र सुवाल उहाँ आउँदै हुनुहुन्छ। अनि त्यसपछि महिला वडा सदस्य विष्णु केशरी दुवाल, अनि वडा सदस्य 2 मा कृष्ण सुन्दर प्रजापति र पुरुषोत्तम तमखु। त्यस्तै गरी वडा नम्बर 5 का वडाध्यक्षका उम्मेदवार योगेन्द्रमान बिजुक्छें। त्यस्तै महिला वडा सदस्य रिता बसिकव आउँदै हुनुहुन्छ। अनि वडा सदस्यमा कृष्ण प्यारी जदारी र नारायण प्रसाद त्वानाबासु। अनि अर्को महिला वडा सदस्यमा सरिना देउला। वडा नम्बर 6 मा वडाध्यक्षका उम्मेदवार हरिराम सुवाल, महिला वडा सदस्य रोशन मैया सुवाल, अनि वडा सदस्यहरूमा गोविन्द दुवाल र सिद्धिराम अवाल। अनि अर्को वडा सदस्यमा सीतादेवी नेपाली। त्यस्तै गरी वडा नम्बर 7 का वडाध्यक्षका उम्मेदवार उकेश कवां। त्यस्तै गरी महिला वडा सदस्यमा सुमित्रा होइन, महिला वडा सदस्यमा रञ्जना ताती। त्यस्तै वडा सदस्यहरूमा हरिरत्न गोर्खाली र हेरा ख्याजु। वडा नम्बर 9 वडाध्यक्षमा रविन्द्र ज्याख्व। अनि महिला वडा सदस्य छोरीमेय सुजकु प्रजापति। त्यस्तै गरी वडा सदस्यहरूमा इन्द्रबहादुर प्याथ, ज्ञानबहादुर मानन्धर। त्यस्तै 10 नम्बर वडाको वडाध्यक्षमा लक्ष्मीप्रसाद ह्याेमिखा। त्यस्तै महिला वडा सदस्यमा तारा शाक्य र त्यस्तै वडा सदस्यहरूमा कृष्णनारायण डुमरू र जितेन्द्र मुनगर्मी। अनि अर्को वडा सदस्यमा विष्णुमाया कामी। यति हाम्रा साथीहरूले उम्मेदवार दिइसकेका छन्। अब यसमा हाम्रो सामान्य परिचय र मन्तव्यको कार्यक्रम रहेको छ। एउटा वडा छुटेको रहेछ। वडा नम्बर 8 मा वडाध्यक्षका उम्मेदवार कृष्णप्रसाद काेजु अनि महिला वडा सदस्य सुमित्रा बोहजु अनि वडा सदस्यहरूमा कृष्णलाल केसी र रामसुन्दर बासी। अब हाम्रो यहाँ सानो सभा हुन्छ, त्यसमा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल मजदुर किसान पार्टीका सचिव कामरेड प्रेम सुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँहरू माथि उक्लिन मिल्दैन? माथि उक्लिन मिल्दैन भने।
अब मन्तव्य दिने क्रममा वडाध्यक्षहरूको तर्फबाट 9 नम्बर वडाका वडाध्यक्षका उम्मेदवार कामरेड रविन्द्र ज्याख्वज्यूलाई केही भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
स्थानीय तहको निर्वाचन 2079 यही वैशाख 30 गते हुने निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामी भक्तपुर नगरपालिकामा उम्मेदवारी दिएका सम्पूर्ण जनप्रतिनिधि वडाध्यक्षहरूको तर्फबाट आदरणीय सम्पूर्ण भक्तपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टीले सधैँभरि जनताको पक्षमा इमान्दारीपूर्वक सेवा गर्न, जनताका आवश्यकताहरू पुरा गर्न निरन्तर आफ्नो बुद्धि र विवेकले भ्याए अनुसार पार्टीको सिद्धान्त अनुसार काम गर्ने त्यो निर्देशन हामी सबैलाई प्राप्त छ। पार्टीले विश्वास गरेर यहाँहरू सम्पूर्णको आशा एवं विश्वासमा हामी पुनः उम्मेदवारी हामीले दिएका छौँ। केही साथीहरू नयाँ अनुहार पनि हुनुहुन्छ। 5 वर्ष अगाडि जनताको भावना अनुसार, पार्टीको प्रतिबद्धता पत्र अनुसार जनप्रतिनिधिहरूले हामीले भक्तपुरको सम्पदा पुनर्निर्माण, यहाँको शिक्षा, स्वास्थ्य क्षेत्र, सरसफाइको क्षेत्र लगायत जनताका दैनन्दिन समस्याहरू समाधानका निम्ति यहाँहरूकै सरसल्लाहकै आधारमा निरन्तर कार्य गरिरहेको यहाँहरूले मूल्याङ्कन गर्नुभएकै छ। विशेष गरी कोभिड महामारीको अत्यन्त कठिन परिस्थितिमा जनतालाई सुरक्षित राख्नका निम्ति, संक्रमितहरूको उपचारका निम्ति हामी जनप्रतिनिधिहरूको तर्फबाट, पार्टीका कार्यकर्ताहरूको तर्फबाट जुन जुन जनताको सेवामा हामी उभिएका थियौँ, सम्पूर्ण नगरवासी जनताले काँधमा काँध मिलाएर हामीलाई साथ दिनुभयो। भक्तपुरलाई सुरक्षित राख्ने अभियानमा हामी सबैको साथ रह्यो। त्यसका निम्ति सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट यहाँ मतदाता, नगरवासी, सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि जनताको भावना अनुसार काम गर्नका निम्ति पार्टीको प्रतिबद्धता अनुसार, पार्टीको सिद्धान्त र निर्देशन अनुसार निरन्तर कार्य गर्ने, जनताको सेवामा लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। यस सँगसँगै जनतालाई राजनैतिक चेतना स्तर उठाउने, देश र विदेशका विभिन्न राजनैतिक, सामाजिक, आर्थिक घटनाको बारेमा जानकारी गराउँदै भक्तपुरका जनतालाई देशकै सभ्य नागरिक बनाउने, राजनैतिक रूपमा सचेत र सङ्गठित नागरिक बनाउने अभियान हामीले थालेका छौँ। अभियानमा निरन्तर साथ दिनुहुने यहाँहरू सम्पूर्णमा धन्यवाद पनि दिँदै फेरि पनि अपेक्षा व्यक्त गर्दछौँ। विशेष गरी पछिल्लो राजनैतिक घटनाक्रममा देशको सार्वभौम सत्तासँग प्रत्यक्ष जोडिएको राष्ट्रघाती, देशघाती एमसीसी सम्झौता विरुद्ध सम्पूर्ण नेपाली जनतालाई सम्झौताको विरुद्धमा उत्रिनका निम्ति जनतालाई एमसीसी सम्झौता देशघाती भएको विभिन्न देशका इतिहास घटनाक्रमहरू सँगै सचेत पार्ने काम हामीले निरन्तर गर्यौँ। हाम्रा सङ्घीय सभासदहरूलाई, सङ्घीय मन्त्री र प्रधानमन्त्रीलाई देश र जनताको चाहना विपरीत, भावना विपरीत कुनै पनि कार्य नगर्न, अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको दलाली नगर्न, एमसीसी सम्झौता खारेज गर्न निरन्तर हामीले दबाब दियौँ, सडक सङ्घर्ष मार्फत पनि दबाब दियौँ। तर तिनै पार्टी शासक दलका नेता कार्यकर्ताहरूको समेत भावना विपरीत, नेपाली स्वाभिमानी जनताको भावना विपरीत शासक दलका नेताहरूले जुन देशघाती एमसीसी सम्झौता गरे, त्यसको विरुद्ध फेरि पनि शासक दलका गलत क्रियाकलापका विरुद्ध एकजुट भएर देशघातीहरूलाई पाखा लगाउनका निम्ति पनि यो निर्वाचनको प्रयोग हुनेछ। यहाँहरूले सचेततापूर्वक मत प्रदान गर्नुहुनेछ भन्ने विश्वास लिँदै पुनः एकचोटि अब 30 गते हुने निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको निर्वाचन चिन्ह मादलमा 7वटा मादलमा 7 चोटि मतदान गरेर हिजो जसरी 100% नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई भक्तपुर नगरपालिकामा अत्यधिक बहुमतले विजयी गराउनु भएको थियो, त्यस्तै गरी अबको समयमा पनि, अबको निर्वाचनमा पनि यहाँहरूले हामी नेपाल मजदुर किसान पार्टीको तर्फबाट उम्मेदवारी दिएका सम्पूर्णलाई अत्यधिक बहुमतले विजयी गराउनुहुनेछ र भक्तपुरलाई एउटा देशकै नमुना स्थानीय सरकारको रूपमा उभ्याउनका निम्ति यहाँहरूको अमूल्य मत प्रयोग हुने विश्वास लिँदै आफ्नो कुरा यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद छ वडा नम्बर 9 का वडाध्यक्षका उम्मेदवार रविन्द्र ज्याखोज्यूलाई। सचेत नेपाली जनताले भनिरहेका छन्, नेपालमा घोषणापत्र अनुसार काम गर्ने कुनै पार्टी छ भने त्यो नेपाल मजदुर किसान पार्टी मात्र हो भनेर। नेपाल मजदुर किसान पार्टी जे बोल्छ त्यो गर्छ भनेर पनि नेपाली जनताले भनिरहेका छन्, बुझिरहेका छन्। अब अहिलेको निर्वाचनबाट जित्ने साथीहरूले पनि त्यही अनुसार काम गर्दै जाने प्रतिबद्धता वडाध्यक्षको उम्मेदवार रविन्द्र ज्याखोज्यूले प्रकट गरिसक्नु भएको छ। अहिले म नेपाल मजदुर किसान पार्टी भक्तपुर जिल्ला समितिका अध्यक्ष कामरेड सुरेन्द्र राज गोसाईज्यूलाई पनि यहाँ मञ्चमा आएर बसिदिनको लागि म सादर अनुरोध गर्दछु। अब मन्तव्यकै क्रममा केही मन्तव्य राखिदिनको निमित्त उपमेयरका उम्मेदवार रजनी जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ। आज भक्तपुर नगरपालिकाको लागि हामीले मनोनयन दर्ता गरेका छौँ। यस दर्ता गर्ने क्रममा हामीले यो कार्यक्रम राखेका छौँ। यस कार्यक्रमका सञ्चालक एवं नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगर समितिका अध्यक्ष नारायण बहादुर बुवाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं माननीय सांसद प्रेम सुवालज्यू, यस कार्यक्रममा का अतिथि एवं प्रदेश सांसद सुरेन्द्र राज गोसाईज्यू, भक्तपुर नगरपालिकाको लागि मनोनयन दिनुभएका मेयरको लागि मनोनयन दर्ता गर्नुभएका सुनिल प्रजापतिज्यू, उपस्थित सम्पूर्ण मनोनयनका लागि वडा अध्यक्षको लागि मनोनयन गर्नुभएका वडा साथीहरू र सम्पूर्ण मनोनयन गर्ने जनप्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण भक्तपुरका आदरणीय नगरवासीहरूमा, भक्तपुर हाम्रो यो अत्यन्तै सुन्दर नगर, सभ्य नगर, सुसंस्कृत नगरका बासिन्दाहरूमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पक्कै पनि यहाँहरूको साथ र सहयोगको कारणले गर्दाखेरि हामीले हाम्रो 5 वर्षीय कार्यकाल चाहिँ अत्यन्त सफलताका साथ हामी अगाडि बढ्यौँ र यहाँहरूको साथ र सहयोगले गर्दाखेरि आज भक्तपुर नगर एउटा अनुकरणीय नगर बन्न सफल भएको छ। यसमा हामी सबैजनाको गौरव हामीले महसुस गरेका छौँ, पक्कै पनि छौँ। अब यसलाई फेरि पनि निरन्तरता दिनुपर्नेछ, अझ यसलाई उचाइमा लानुपर्नेछ र जसरी हामीले 74 सालको चुनाव ताका हामीलाई नेपाल मजदुर किसान पार्टीले दिएको घोषणापत्रलाई अक्षरशः पालना गरेर आजको दिनसम्म हामी पुगेका छौँ भने अब पाउने हामीले घोषणापत्र पनि त्यसरी नै अक्षरशः पालना गर्दै हाम्रो नगरलाई अझ समृद्ध नगर, हाम्रो सुखी नगर र हाम्रो सभ्य नगरको उचाइलाई अझ माथि उकाल्नेछौँ। त्यसमा यहाँहरू सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको साथ र सहयोग मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। किनभने हामीले हाम्रो नारा नै जनताको लागि जनताबाट नै को सहयोगबाट नै हामी अगाडि बढ्छौँ, हामी जनप्रतिनिधि अगाडि बढ्छौँ भनेर तपाईँहरूप्रति हामीले प्रतिबद्धता व्यक्त गरिसकेका छौँ र त्यही प्रतिबद्धतालाई हामीले निरन्तरता दिनेछौँ। त्यसैले हामीले नेपाल मजदुर किसान पार्टीका सम्पूर्ण जनप्रतिनिधिहरूले तपाईहरूको साथ लिएर हामीले सबैजनाको साथमा हामीले गरेर जसरी गर्यौँ त्योभन्दा अझ राम्रोसँग गर्दै जानेछौँ भन्ने प्रतिबद्धता फेरि व्यक्त गर्दै र तपाईहरूको अमूल्य मत हामी सबैजनाले 100% पाउनेछौँ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। त्यसैले फेरि एकचोटि तपाईहरूले चाहिँ यसरी नै साथ दिनुहुनेछ र फेरि एकचोटि हामी सबैजना जनप्रतिनिधिहरू हामी हस्तीमा हास्य गरेर अगाडि बढाउनेछौँ र हाम्रो यहाँको जुन कुसंस्कृतिहरू कुसंस्कारहरूलाई हटाउनको लागि हामी सबैजना मिलेर अगाडि बढ्छौँ र भक्तपुरलाई फेरि उचाइमा लानको लागि एकचोटि यहीँबाट प्रतिबद्धता सबैजनाले व्यक्त गर्न चाहन्छु र यहाँहरूको साथ र सहयोग पाउनेमा हामीले विश्वास लिएका छौँ। त्यसको लागि फेरि एकचोटि तपाईँहरूको मत मादलमै हुनेछ भन्ने विश्वास पनि दिन चाहन्छु र फेरि पनि तपाईँहरूसँग काम गर्न हामी हौसिएका छौँ। यति भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ रजनी म्यामलाई। उहाँले 5 वर्ष उपमेयरको राम्रो भूमिका खेल्नुभयो, उहाँले राम्रो योगदान गर्नुभयो। फलस्वरूप भक्तपुरवासी जनताले र पार्टीका साथीहरूले उहाँलाई नै उपमेयरमा राख्नको लागि अनुरोध गर्नुभयो, मत दिनुभयो। जनताकै इच्छा आकाङ्क्षा अनुसार उहाँ फेरि उम्मेदवार बन्नु भएको छ। त्यस्तै गरी नेपालको नम्बर 1 मेयरको रूपमा परिचित 293 नगरपालिकामध्ये नम्बर 1 को नगरपालिका बनाउनको लागि नेतृत्व गर्नुहुने मेयर पदका उम्मेदवार कामरेड सुनिल प्रजापतिज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म सादर अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव आदरणीय प्रेम सुवालज्यू, प्रदेश सभा सदस्य माननीय सुरेन्द्र राज गोसाईज्यू र अहिले 30 गते हुने निर्वाचनको निम्ति उम्मेदवारीको दरखास्त दिने हामी सबै उम्मेदवार साथीहरू र यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले यहाँहरू सबैलाई नेपाल मजदुर किसान पार्टीको तर्फबाट र हामी उम्मेदवारहरूको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। हामी आजभन्दा ठिक 5 वर्ष अगाडि यसरी नै नेपाल मजदुर किसान पार्टीको घोषणापत्र लिएर जनता समक्ष आयौँ र नेपाल मजदुर किसान पार्टीको घोषणापत्रलाई विश्वास गरेर सम्पूर्ण वडामा नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई विजयी गराउनुभयो। हामीले त्यस बेला भनेका थियौँ, हामीलाई विजयी गराएको खण्डमा पार्टीको नीति र निर्देशन अनुसार घोषणापत्रमा उल्लेख भएका सम्भव सबै कामहरू गरेर छाड्नेछौँ। अहिले फर्केर हेर्दा हाम्रो बुत्ताले भ्याएसम्म, क्षमताले भ्याएसम्म र हाम्रो नियन्त्रणभित्र रहेका सबै कामहरू सम्पन्न गर्यौँ र आवधिक निर्वाचनको सिलसिलामा हाम्रो परावली सकेपछि अब पुनः पार्टीमा छलफल भयो र पार्टीलाई पुनः हामीलाई विश्वास गरेर वडा अध्यक्षहरूमा करिब 1/3 नयाँ सदस्यहरूसहित नससहरू पनि नयाँ सदस्यहरूसहित नेतृत्व गर्ने जिम्मेवारी फेरि सुम्पिएको छ। यस अर्थमा नेपाल मजदुर किसान पार्टीलाई हामीलाई विश्वास गरेर फेरि उम्मेदवारी दिने निर्णय गरेकोमा यही मञ्चबाट हामी उम्मेदवारहरूको तर्फबाट धन्यवाद दिन चाहन्छौँ, कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। आदरणीय मित्रहरू, काम गर्ने धेरै बाँकी छ, तर भक्तपुर एउटा नमुनाको रूपमा विकास भएको छ। भक्तपुर शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाई जस्ता थुप्रै विषयहरूमा अरूले शिक्षा हासिल गर्ने नगरको रूपमा अगाडि बढेको छ। यो कुनै व्यक्ति विशेषको कुरा होइन। आजभन्दा दशकौँ अगाडि हाम्रो पार्टीका अग्रज सफाई अभियानबाट सुरु गरेको र शिक्षाको बीजारोपण गरेको त्यही परिणाम आज भक्तपुर शिक्षा शैक्षिक क्षेत्रमा क्रान्ति भएको छ, स्वास्थ्य क्षेत्रमा परिवर्तन भएको छ, सरसफाइमा त्यत्तिकै क्रान्ति भएको छ। हिजो असाध्यै फोहोर ठाउँ बनिएको ठाउँ आज सफा नगरमा रूपान्तरण भएको छ। यो नेपाल मजदुर किसान पार्टी र त्यसमा कार्यरत हजारौँ हजार कार्यकर्ताहरूको then हो। त्यसैले अहिले फेरि पनि हामी अगाडि बढ्न खोजिरहेका छौँ र अहिले 30 गते हुने जुन निर्वाचन छ, त्यो 30 गते हुने निर्वाचनमा जुन अहिले नेपाल मजदुर किसान पार्टीले घोषणापत्र सार्वजनिक गर्नेछ, त्यो घोषणापत्रलाई अक्षरशः पालना गर्दै आजभन्दा अझ व्यवस्थित रूपले नगरलाई अगाडि बढाउनेछौँ। देशको एउटा नमुना अझै त्योभन्दा अगाडि बढाउने कोसिस गर्नेछौँ। सम्पूर्ण उम्मेदवारहरूको तर्फबाट म प्रमुख सुनिल प्रजापति प्रतिबद्धता व्यक्त गर्दछु र मादल चिन्हमा छाप लगाएर गएको 5 वर्ष अगाडि सम्पूर्ण टिमलाई निर्वाचित गर्नुभयो जस्तै यो वैशाख 30 गते हुने निर्वाचनमा पनि नेपाल मजदुर किसान पार्टीका सम्पूर्ण उम्मेदवारहरूलाई अत्यधिक मतले विजय गराउनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ मेयर पदका उम्मेदवार कामरेड सुनिल प्रजापतिज्यूलाई। अब आफ्नो भनाइ राखिदिनुको निमित्त नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य, बागमती प्रदेशका प्रदेशसभा सदस्य र बागमती प्रदेशमा एउटा प्रखर प्रतिपक्षको भूमिका खेल्नुहुने नेपाल मजदुर किसान पार्टी भक्तपुर जिल्लाका अध्यक्ष कामरेड सुरेन्द्र राज गोसाईज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि म सादर अनुरोध गर्दछु।
यहाँ उपस्थित नेपाल मजदुर किसान पार्टीका श्रद्धेय केन्द्रीय सचिव कमरेड प्रेम सुवालज्यू, 2079 यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन अन्तर्गत भक्तपुर नगरपालिकाका मेयरका उम्मेदवार आदरणीय नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य सुनिल प्रजापतिज्यू, उपप्रमुखका उम्मेदवार रजनी जोशीज्यू, दसैँ वडाका वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र यहाँ उपस्थित जनसमुदायमा नेपाल मजदुर किसान पार्टी भक्तपुर जिल्ला समितिको तर्फबाट म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज हाम्रो भक्तपुर जिल्लाका अन्य जिल्लाहरूमा चाहिँ भक्तपुर जिल्लाका चारैवटा नगरपालिकाहरूमा नेपाल मजदुर किसान पार्टीले उम्मेदवारी दर्ता गर्ने कार्यक्रम सम्पन्न गर्दैछ र हुँदैछ। र यस समारोह मार्फत यो सभा मार्फत पनि यस नगरपालिका, भक्तपुर नगरपालिका, चाँगु नगरपालिका, सूर्यविनायक र मध्यपुर नगरपालिकाका सम्पूर्ण हाम्रा उम्मेदवारहरू, जनताका उम्मेदवारहरू, नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई म अग्रिम शुभकामना र अग्रिम बधाई ज्ञापन गर्दछु जिल्ला पार्टी समितिको तर्फबाट। नेपाल मजदुर किसान पार्टीले लामो समयदेखि प्रतिक्रियावादी भन्दा प्रतिक्रियावादी सङ्घ संस्थाहरूमा समेत गएर देश र जनताको निस्वार्थपूर्वक, इमान्दारीपूर्वक सेवा गर्ने एउटा अभियान, एउटा आन्दोलनको रूपमा अगाडि बढाउँदै आएको बारे हामी सबैलाई जानकारी छ। हामीलाई थाहा छ, नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष कमरेड रोहित विक्रम सम्वत 2019 सालतिर 2019 सालमा स्थानीय निकायमा उहाँ निर्वाचित हुनुभयो। तत्पश्चातदेखि नेपाल मजदुर किसान पार्टीले निर्वाचनको उपयोगको लेनिनवादी सिद्धान्तलाई स्वीकार्दै लेनिनवादी सिद्धान्त, लेनिनवादी शिक्षा बमोजिम अगाडि बढिरहेको यहाँहरू समक्ष फेरि एकचोटि स्मरणको लागि म जानकारी गराउन चाहन्छु, स्मरण गराउन चाहन्छु। र यो 2079 वैशाख 30 गते हुने निर्वाचनमा पनि हाम्रा उम्मेदवारहरूलाई, नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई जसरी हामीले हिजोका निर्वाचनहरूमा विजयी बनायौँ, त्यसरी नै यो निर्वाचनमा पनि अत्यधिक मतले विजयी बनाएर मादल चिन्हमा मतदान गरेर विजयी बनाउनुहुनेछ। त्यसको निम्ति पनि जिल्ला पार्टीको तर्फबाट म हार्दिक आह्वान गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै निर्वाचित भइसकेपछि हामीलाई विश्वास छ, पूर्ण रूपमा विश्वास छ, हाम्रा उम्मेदवारहरू निर्वाचित भइसक्नु भएपछि पार्टीको सिद्धान्त, नीति, नियम र अनुशासनमा बसेर उहाँहरूले पनि हिजो चाहिँ देश र जनताको निस्वार्थपूर्वक सेवा गर्ने, नगरवासीहरूको हक र हितलाई उच्च प्राथमिकतामा राखेर आफ्नो स्वार्थलाई अत्यन्त तल्लो तहमा अर्थात् आफ्नो स्वार्थलाई नस्वीकारिकन, प्राथमिकतामा पटक्कै नराखिकन उहाँहरूले अगाडि बढ्नुहुनेछ। इमान्दारीपूर्वक, निस्वार्थपूर्वक र अत्यन्त अनुशासनमा रहेर उहाँहरूले यो नगर र हाम्रा जनताको सेवा गर्नुहुनेछ। र जसरी हिजो हामीले उदाहरण पेश गर्यौं, त्यसरी नै समाजसेवा, नगर विकास र यहाँको वातावरण, सम्पदा, शिक्षा, स्वास्थ्य र जनताको सेवा कार्यमा उहाँहरूले अर्को एउटा उदाहरण, अर्को एउटा नमुना यो अबको 5 वर्षभित्रमा स्थापित गर्नुहुनेछ र नगरवासीहरूलाई त उहाँहरूले उत्साह दिनुहुने नै छ, ऊर्जा प्रदान गर्नुहुने हुनेछ। साथै सिङ्गो देशका अन्य नगरपालिका, अन्य पालिकाहरूलाई समेत एउटा मार्ग देखाउने, उदाहरण पेश गर्ने, ऊर्जा प्रदान गर्ने, उत्साह दिने त्यो कार्यमा पनि हाम्रा जनप्रतिनिधिहरू, हाम्रा साथीहरू, हाम्रा कमरेडहरू उहाँहरू दत्तचित्त भएर अहोरात्र खट्नुहुनेछ भन्ने पनि म आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। साथसाथै हाम्रो पार्टीले स्थानीय तहमा एउटा घोषणापत्र प्रस्तुत गर्दछ र त्यो घोषणापत्रकै आधारमा पनि उहाँहरूले अगाडि बढ्नुहुनेछ। र साथसाथै एउटा त अझ यहाँ उल्लेख गर्दा सान्दर्भिक हुनेछ, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यूले एउटा सपना अगाडि बढाउनु भएको छ, 100 वर्षपछिको भक्तपुर। त्यसलाई पनि एउटा आधार पुस्तिका, त्यसलाई एउटा घोषणापत्रकै एउटा अर्को सार, अर्को रूपको रूपमा ग्रहण गर्दै जसरी हिजो काम भयो, जसरी हिजो विकास निर्माण र जनताको सेवा कार्य अगाडि बढ्यो, त्यसरी नै अबको यो 5 वर्षमा पनि हाम्रा साथीहरू, हाम्रा उम्मेदवारहरू, हाम्रा प्रतिनिधिहरू त्यसरी नै लाग्नुहुनेछ, खट्नुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्दछु र त्यसमा सफलता मिलोस् भन्ने यो ठाउँ, यो सभाबाट पनि म अग्रिम शुभकामना व्यक्त गर्दै नेपाल मजदुर किसान पार्टी भक्तपुर जिल्ला समितिको तर्फबाट सम्पूर्ण हाम्रा नगरवासी, सम्पूर्ण जहाँ जुनसुकै नगरपालिकाका हामी किन नहौँ, ती ठाउँहरूमा मादल चिन्हमा मतदान गरेर नेपाल मजदुर किसान पार्टीलाई विजयी बनाउनुहुनेछ। र त्यो विजय भनेको देशभक्त जनताको विजय, त्यो विजय भनेको प्रगतिशील जनताको विजय र त्यो विजय भनेको साम्राज्यवाद, विस्तारवाद र फाँसीवाद विरुद्धमा सङ्घर्षलाई अगाडि बढाउन चाहने सारा देशभक्त, प्रगतिशील र सारा वामपन्थीहरूको विजय हुनेछ भन्ने यहाँहरू समक्ष भनाइराख्दै मेरो सानो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ पार्टी जिल्ला समितिका अध्यक्ष एवं केन्द्रीय सदस्य सुरेन्द्र राज गोसाइज्यूलाई। हो, उहाँले भन्नुभयो जस्तै 60 वर्ष अगाडि 2019 सालमा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे वडाध्यक्षको रूपमा जनप्रतिनिधि भएर जनताको सेवा सुरु गर्नुभयो र पार्टी विकासको क्रममा देशका विभिन्न स्थानमा पार्टी विकास गर्दै नेपाल मजदुर किसान पार्टी एउटा देशभक्त पार्टीको रूपमा चिनाउन सफल हुनुभयो। देशको एउटा स्वच्छ छवि भएको नेता, देशभक्त नेताको रूपमा उहाँलाई नेपाली जनताले चिनिरहेका छन्। त्यस्तै संसदमा प्रखर प्रतिपक्षको रूपमा नेपाल मजदुर किसान पार्टीलाई चिनाउने, हरेक विधेयकमा हरेक विषयमा सवाल उठाउने सुवाल भनेर परिचित नेपाल मजदुर किसान पार्टीका सचिव आदरणीय प्रेम सुवालज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको निमित्त म सादर अनुरोध गर्दछु।
सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, अहिले हामी नेपाल मजदुर किसान पार्टीको तर्फबाट भक्तपुर नगरपालिकामा उम्मेदवार हुनुभएका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायत वडा सदस्य साथीहरूको परिचयात्मक कार्यक्रममा हामी सहभागी भइरहेका छौँ र अझै हाम्रो मनोनयन दर्ता गर्ने काम भित्र भइरहेको छ, टुङ्गिएको छैन र केही उम्मेदवार साथीहरूको उम्मेदवारी टुङ्गिसकेको छ। प्रमुखमा सुनिल प्रजापतिजी, उपप्रमुखमा रजनी जोशीजी लगायत केही वडाध्यक्ष र वडा सदस्यहरूको उम्मेदवारी दर्ता भइसकेको छ। केही साथीहरू अझै भित्र हुनुहुन्छ, उहाँहरू दर्ता गर्ने क्रममा हुनुहुन्छ। र हामीले आज यसो हेर्दाखेरि निर्वाचन आयोगको कार्यशैली पनि अलिकति कमजोरी हामीले पायौँ र राति 12 बज्ला जस्तो लाग्यो उम्मेदवारी दर्ता गर्न पनि, त्यस्तो हुन नहुने पर्ने हो। र हामीले विभिन्न पार्टीको 5 वर्ष अगाडि समानुपातिकमा प्रदेश र प्रतिनिधि सभाको समानुपातिकमा उम्मेदवार बनाएकाहरूलाई यो अहिलेको स्थानीय तहमा उम्मेदवार बनाउनु पर्यो भने नाम फिर्ता लिनुपर्ने प्रावधान छ। त्यही प्रावधान अनुसार हामीले हाम्रो पार्टीको तर्फबाट धेरै सबै उम्मेदवारहरूलाई दुई तिनजना बाहेक, हाम्रो भक्तपुरको एक दुईजना बाहेक अरू जिल्ला जिल्लाका सबैलाई हामीले नाम फिर्ता पनि गराइसकेका छौँ, नाम फिर्ता लिने पत्र पनि पठाइसक्यौँ। तर जिल्ला जिल्लाबाट हामीलाई हाम्रा साथीहरूबाट फोन आयो, हाम्रो त नाम यथावत छ, तर निर्वाचन आयोगमा हामीले पत्र लेखेर त्यो फिर्ता गरिसकेपछि त्यो सम्बन्धित नगरपालिका र गाउँपालिकामा पुग्नुपर्ने थियो, तर त्यो पुग्न ढिलो भयो र आज एक दुईवटा पालिकामा हाम्रो पार्टीका उम्मेदवारलाई तपाईँको नाम यो समानुपातिकमा छ, फिर्ता भएको छैन भनेर उम्मेदवारी नलिई अर्को उम्मेदवारी दर्ता गर्न लगायो। यसमा निर्वाचन आयोगको कैफियत हो कि निर्वाचनमा खटेका कर्मचारीहरूको कैफियत हो कि प्रधानमन्त्री शेरबहादुर देउवाको कैफियत हो कि सरकारको कैफियत हो कि, यो जनतालाई जवाफ दिनुपर्छ। बहुदलमा कुनै पनि पार्टीलाई सरकारमा बस्ने पार्टीहरूले, शासक दलहरूले सम्मान गर्नुपर्छ। प्रजातन्त्र भनेको त्यही हो। आफ्नो कर्मचारीहरूलाई आफ्नो अनुकूल काम गराउने, निर्वाचनमा पक्षपात गर्ने, धाँधली गर्ने। अघि पूर्व राष्ट्रपतिले केही दिन अगाडि कान्तिपुरमा भन्नुभयो, यो चुनाव र मसलको हो, यसको जवाब शासक पार्टीहरूले दिनुपर्छ। मसलले जित्ने होइन, मनीले जित्ने होइन। आफूले बोलेको काम, जनतालाई दिएको वचन पुरा गरेर चुनावमा आउने हो। हामीले प्रश्न गरिरहेका छौँ, खै तपाईँहरूले 5 वर्ष अगाडि जनतालाई दिएको वचन पुरा गरेको? शिक्षित व्यक्ति बेरोजगार हुनु नपर्ने भनेर 5 वर्ष अगाडि स्थानीय तहमा तपाईँहरूले बोल्नुभएको हो, प्रतिबद्धता गर्नुभएको हो, कृषिलाई विकास गर्ने भन्नुभएको हो र युवालाई उद्यमशील बनाउने भन्नुभएको हो, माविसम्म निशुल्क र अनिवार्य गर्ने भन्नुभएको हो। आज एउटा पनि पुरा भएको छैन। आज हाम्रा युवाहरू 80 लाख विदेशमा छन्। केही पैसाबाट कृषि खत्तम, कृषिलाई यिनीहरूले नष्ट गर्दा सरकारमा जाने पार्टीहरूले युवाले विदेशमा पसिना बगाएर यता पठाएको पैसा विप्रेषणबाट हामीले चामल र दाल किनेर बाँच्नु परेको छ। यही हो कृषिको विकास। यो प्रश्न हामीले शासक दलहरूलाई उठाइरहेका छौँ। र आज 43% विद्यार्थीहरू महँगा निजी विद्यालय र कलेजको मारमा छन्। एक कक्षामा 10 वर्ष अगाडि भर्ना भएका 8 लाख विद्यार्थीहरू आज एसई परीक्षा भइरहेको छ। 8 लाख विद्यार्थीहरूले एसईमा परीक्षामा सामेल हुन पाएन। खै शिक्षा निशुल्क? त्यसकारण शासक दलहरूले अहिले पनि मनी र मसल र एकजना पूर्व निर्वाचन आयोगका पूर्व आयोगका प्रमुखले भन्नुभयो, यो चुनाव त डनहरूको प्रतिस्पर्धा हो। खबरदार, निष्पक्ष निर्वाचन हुनुपर्छ। चुनावलाई डन र मनी र मसल प्रयोग गरेर प्रजातन्त्रलाई हनन गर्न पाइँदैन। सरकारमा जाने शासक दलहरूले होस गर्नु।
जनतालाई सधैँ भेडा बाख्रा नठानु। र यसरी हामीले सरकारलाई भनिरहेका छौँ, शासक दलहरूलाई भनिरहेका छौँ। आज एमसीसी पास भएपछि देश दुई खेमामा विभाजित भएको छ। एकातिर एमसीसी पास गरेर देशलाई घात गर्ने प्रतिगामीहरू, अर्कोतिर एमसीसी को विरोध गरेर देशलाई बचाउने देशभक्तहरू। यो चुनाव देशभक्तहरू र प्रतिगामीहरू, देशद्रोहीहरूको बीचमा हुँदैछ। त्यसकारण सारा नेपाली जनतालाई हामी भन्दैछौँ, नेपाल मजदुर किसान पार्टीले 30-40 जिल्लामा स्थानीय तहको निर्वाचनमा आफ्ना उम्मेदवारी दिएको छ र ती उम्मेदवारहरू भनेको देशभक्तहरू हुन्, एमसीसीका विरोधीहरू हुन् र एमसीसी पास गर्नेहरूलाई एक एक त्यो दफामा जवाफ दिने, एमसीसी सम्झौताको एक एक दफामा जवाफ दिने। दुई दफा 2.7 एमसीसी सम्झौता हामीले अध्ययन गर्यौँ भने अमेरिकी कानुन र नीतिलाई पालना गर्नुपर्ने उल्लेख छ। दफा 5.1 मा भविष्यको अमेरिकी नीति र कानुनलाई पालना गर्नुपर्ने उल्लेख छ। दफा 6.8 मा एमसीसी को कारण नेपाली जनता मृत्यु भएमा कतै उजुरी दिन नपाउने व्यवस्था छ। दफा 7.1 मा एमसीसी सम्झौता र नेपालको कानुन बाजिएमा एमसीसी सम्झौता लागू हुने भनेर देशघाती व्यवस्था लेखिएको छ। अनुसूची 5 क मा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पठाउनु पर्ने, त्यस्तो योजनामा भारत सरकारको समर्थन हुनुपर्ने र भारतको गोरखपुरसम्म विद्युत प्रसारण लाइन निर्माण गर्नुपर्ने जस्ता देशघाती व्यवस्था छ। आज नेपाली जनताले बिजुली पाएको छैन। आज ग्यास र पेट्रोल गाडी खरिद गर्दा हामी खरबौं खरब रुपियाँ व्यापार घाटामा छ। हाम्रै बिजुलीबाट हामी नेपाली जनतालाई खाना पकाउन दिएको भए सस्तोमा, हामीले विदेशबाट महँगोमा व्यापार घाटा बनाएर हामीले खाना पकाउने ग्यास ल्याउनु पर्ने थिएन र विदेशबाट हामीले मल ल्याउनु पर्ने थिएन। एउटा मल कारखाना खोलेको भए आज 32 वर्ष भयो बहुदलमा यिनै सरकारहरू हुन्, जनतालाई पढ्न दिएन, किसानलाई कृषि गर्न दिएन, रोजगारी दिएन युवालाई। त्यसकारण हुन त्यही त्यस्तो अपराध गर्दै आएको शासक दलहरूले अहिले आएर देशलाई घात गर्ने, देशको सार्वभौमिकता गुम्ने, एउटा बाँकी थियो हामीसँग देशको सार्वभौमिकता नेपाली जनतासँग। हाम्रो प्राकृतिक स्रोत साधन जल विद्युत लगायत सबै विदेशीले कब्जा गर्दैछ र एउटा हाम्रो सार्वभौमिकता हामी नेपाली जनता भनेर बस्न पाउने, हाम्रो बस्न पाउने, हाम्रो देश नेपाल भनेर गौरव गर्न पाउने, त्यो पनि यो एमसीसी सम्झौतासँगै अब अमेरिकी सेना आउँदैछ। हिजो अस्ति अमेरिकी सांसदहरू आएर युक्रेनको बारे जनमत बनाउन आएको भनेर बोलेका छन्। युक्रेनको सङ्कट किन भयो? अमेरिकी साम्राज्यवादको कारण। रुसले युक्रेनलाई नाटो सदस्यमा नजानु र अमेरिकी हतियार नराख्नु, रुसको वरिपरि सबै सोभियत सङ्घका देशहरू हिजोको 15वटै देश हामी शान्तिसँग बसौँ भन्ने एउटा रुसको एउटा चाहना हो। त्यो चाहनालाई अमेरिकी साम्राज्यवादले युक्रेनमा हतियार र सेना पठाएर युरोपलाई समेत उक्साएर युरोपका विभिन्न देशबाट हतियार पठायो। हामीले पत्र पत्रिकामा अन्तर्राष्ट्रिय लेखकहरूले, विश्लेषकहरूले लेखिरहेको हामी पढिरहेका छौँ। यदि युरोपले युक्रेनलाई हतियार दियो भने युरोपमा कहिले पनि शान्ति हुँदैन, सधैँ युद्ध हुनेछ। त्यसकारण रुसलाई अप्ठ्यारो पार्ने भनेको संसारलाई अप्ठ्यारो हुने हो। यसमा दोषी भनेको अमेरिकी साम्राज्यवाद हो। आज अमेरिकी सांसदहरू आएर युक्रेनको पक्षमा मत दिने भनेर जुन कुरा गरेको त्यो बेठिक हो। युक्रेनको बारे देउबा सरकारले संयुक्त राष्ट्रसङ्घमा युक्रेनको पक्षमा मत दिएको, रुसको विपक्षमा मत दिएको, यो असंलग्नताको सिद्धान्त विपरीत हो, पञ्चशीलको सिद्धान्त विपरीत हो भनेर हामीले उठाउँदै आएका छौँ। र देउबा सरकारले अफगानिस्तानमा अमेरिकाले आक्रमण गर्दा पनि अमेरिकाको बम बोकेको हवाईजहाजलाई काठमाडौँमा तेल भर्न दिने भनेर त्यस बेला बोलेका थिए। त्यस बेला पनि हामीले विरोध गरेका थियौँ। एसियाको एउटा देशमा अमेरिकी साम्राज्यवाद आएर आक्रमण गर्दा नेपालले एसियाका देश विरुद्ध बोल्नु हुँदैन, अमेरिकी साम्राज्यवादको पछि लाग्नु हुँदैन भनेर हामीले भनेका थियौँ। आज अन्तर्राष्ट्रिय स्थिति यस्तो छ, एकदमै जटिल, देशको स्थिति सङ्कटपूर्ण छ र यस्ता सबै विषय हाम्रो पार्टीले हाम्रो स्थानीय तहमा निर्वाचनमा उम्मेदवार हुनुभएका साथीहरूले उठाउनुहुनेछ र यसकारण म सम्पूर्ण भक्तपुरका जनतालाई, नेपालकै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल मजदुर किसान पार्टीको उम्मेदवारहरू जहाँ जहाँ जुन जुन पालिकामा उठ्नुभएको छ ती उम्मेदवारहरूलाई विजयी गराउन नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा छाप लगाई अत्यधिक मतले विजयी गराउनु हुनेछ भन्ने विश्वासका साथ आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद छ आदरणीय केन्द्रीय सचिव प्रेम सुवालज्यूलाई। मादल चिन्हमा छाप लगाउँ, देशभक्तहरूलाई विजय गराउँ भन्ने हाम्रो नारा रहेको छ। एमसिसी समर्थक देशघातीहरूलाई हराउन र देशको सम्प्रभुताको रक्षा गर्नको निमित्त नेपाल मजदुर किसान पार्टीका साथीहरूलाई अत्यधिक मतले विजय गराउन हामी अनुरोध गर्दै आजको यो सभा कार्यक्रम यहीँ सम्पन्न भएको बेहोरा अनुरोध गर्दछु। धन्यवाद।